साथीहरू नमस्कार, म Dipendra Khatri, business coach, health consultant and entrepreneur. आज म तपाईहरुलाई एउटा बिजनेस सिस्टमको बारेमा अथवा शानदार बिजनेस सिस्टमलाई प्रमोट गर्ने एउटा कम्पनीको बारेमा म परिचय गराउँदैछु कि वेस्टीज के हो। जति पनि नेपाली भाषीहरू छन् हाम्रो पुरै दुनियाँमा छन् चाहिँ, तैपनि विशेष रूपले नेपाल, तपाईलाई भुटान, सिक्किम, इन्डियाको कैयौँ ठाउँमा र नेपालमा जन्मेर देश दुनियाँको कैयौँ ठाउँमा, संसारका कैयौँ ठाउँहरूमा विभिन्न कामले, विभिन्न नोकरी जागिर पेसाहरूले लागेका सम्पूर्ण साथीहरूलाई एउटा मौका पनि हो, एउटा अवसर पनि हो। यसलाई तपाईले गम्भीरतापूर्वक यदि बुझ्नुभयो भने, लिनुभयो भने यो तपाई र तपाईको परिवारको भविष्य पनि हुनसक्छ। त्यो कारणले म तपाईलाई यसको बारेमा बताउँछु, किनकि म वेस्टिजभित्र एउटा क्राउन डाइरेक्टरको पोजिसनमा छु आजको डेटमा। कम्पनीको जति पनि सबै सुविधाहरू एउटा क्राउन डाइरेक्टरले पाउँछ, त्यो लेभलमा म आज छु। त्यो कारणले कैयौँ मान्छेहरूले मेरो युट्युब्समा, मेरो भिडियोजहरूमा, मेरो फेसबुकहरूमा देखेर मलाई अक्सर सोध्ने गर्छन् कि जुन कम्पनीमा तपाईँ यो लेभलमा हुनुहुन्छ त्यो के हो। त्यो कारणले आज कम्पनीको बारेमा, कम्पनी के हो, वेस्टीज के हो, यो केदेखि सम्बन्धित छ, म त्यसको बारेमा तपाईलाई सर्टली 10 मिनटमा तपाईलाई भन्दैछु। तपाईहरूलाई हात जोडेर रिक्वेस्ट छ, तपाईहरूलाई बिन्ती छ, जुन तपाईहरूलाई केही पैसा लाग्ने होइन, तपाईहरूको केही नोक्सान हुने होइन, त्यत्तिकै पनि आज कोरोनाको कारणले लकडाउनको पोजिसनमा हामी सबै घर घरमा छौँ, सायद हामीसँग धेरै काम छैन। ध्यानपूर्वक मेरो च्यानललाई हेर्नुहोला। त्यसपछि कम्पलसरी भोलि के होला नहोला तपाईँले त्यति नसोच्नुहोला कृपया, किनकि म एउटा नेपाली भएको नाताले, एक तपाईँकै भाइ भएको नाताले, दाजुभाइ भएको नाताले म तपाईँलाई रिक्वेस्ट गर्दैछु, वेस्टिज विजयपथलाई गएर पहिला दुई चार भिडियो राम्रोसँग हेर्नुहोला। हेरिसकेपछि, किनकि कमसेकम 60-70 वटा भिडियो छ, त्यो मध्येमा केही केही गिनीचुनी केही राम्रा राम्रा भिडियोहरूलाई हेर्नुहोला। किनकि म यो भन्न सक्दिनँ, म यो बिल्कुल ठोकेर यो भन्दिनँ कि मेरो भिडियो क्वालिटीयुक्त छ, मेरो एकदम राम्रो छ। जे आफ्नो कार्य व्यस्तताको बिचमा सबै कामलाई गर्दा गर्दै मैले यो प्रयत्न गर्ने कोसिस गरिरहेको छु कि समाजलाई मेरो तर्फबाट केही योगदान होस्। त्यसै कारणले एउटा साथीभाइको नाताले गएर सब्सक्राइब गर्नुहोला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला कि कुन प्रकारको भिडियो तपाईलाई चाहिन्छ, तपाईले अपेक्षा गर्नुभएको छ मेरोबाट। कमेन्ट गर्नुहोला तलतिर कमेन्ट सेक्सनमा गएर, ताकि आउनेवाला समयमा देश विदेशमा बस्ने जति पनि दाजुभाइहरू आफ्नै देशमा अथवा देश विदेशमा रहेर पनि भोलि आफ्नो देशमा फर्केर आउँदाखेरि यहाँ पनि एक यस्तो काम होस् कि तपाईँ घर फर्केर आउनुहुन्छ तर तपाईँको पैसा त्यहाँबाट आउन रोकिँदैन। यस्तो प्रकारको कुनै काम तपाईँलाई पनि होस्, त्यसको दिशामा मैले केही काम गरिरहेको छु। त्यो कारणले बिना सोचे सम्झे प्लिज सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला। म सम्झिन्छु कि एक नेपाली दाजुभाइको नाताले तपाईँले मलाई एउटा माया दिनुभएको छ। यस मायाको बलमा मैले आउनेवाला समयमा देशलाई आवश्यक पर्ने मैले ठुलो काम गर्न सक्छु। त्यसै कारणले म आफ्नो मुख्य विषयमा प्रवेश गर्दैछु कि वेस्टीज के हो। सामान्यतया वेस्टिजको यदि मिनिङ हेर्ने हो भने फुटप्रिन्ट भन्छ, पदचिन्ह भन्छ। एक यस्तो काम, तपाईँ कहीँ आफ्नो लाइफमा दिशाहीन हुनुभएको छ भने कुनै कदम, कुनै अलरेडी कुनै मान्छेले छोडेको छापलाई पछ्याएर आफ्नो लाइफलाई तपाईँले अगाडि बढाउन सक्नुहुन्छ, सफल हुन सक्नुहुन्छ। त्यो प्रकारको, त्यो भनेको वेस्टिज हो, त्यसको बाई मिनिङ। तर वेस्टिज भन्ने बित्तिकै एक कम्पनीको तरिकाले यदि हेर्ने हो भने वेस्टिज एक डाइरेक्ट सेलिङ कम्पनी हो, नेटवर्क मार्केटिङ कम्पनी हो, मल्टी लेभल मार्केटिङ कम्पनी हो। अनि यदि यसको इतिहास यदि हेर्नुहुन्छ भने 6 जुन 2004 मा भारतको नयाँ दिल्लीबाट यो स्टार्ट भएको थियो। आज करिब करिब 2-3 महिनापछि आफ्नो 16औं एनिभर्सरी यसले मनाउँदैछ। किनकि हाम्रो छिमेकी देश हो भारत, भारतमा हजारौँ कम्पनीहरू छ, तर त्यो मध्ये हजारौँ कम्पनी मध्येबाट हिन्दुस्तानको, भारतको यो पहिलो कम्पनी हो। त्यहाँबाट सुरुवात भएर आज विश्वमा, संसारमा 6-7 अन्य देशमा पनि यो काम गरिरहेको छ। किनकि भारतबाट सुरु भएको छ भने हाम्रो भाषा, हाम्रो रहनसहनबाट मिल्दोजुल्दो छ, तर त्यहाँबाट स्टार्ट भएर आज वर्ल्ड लेभलमा काम गरिरहेको छ त हाम्रो लागि पनि एउटा प्लस पोइन्ट हुनसक्छ। तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भने कि वेस्टिजमा किन काम गर्ने? मैले वेस्टिज के हो त भने, तर वेस्टिजमा नै तपाईँले किन काम गर्ने र यसैलाई किन चुज गर्ने? हेर्नुहोस्, मार्केटमा कैयौँ कम्पनीहरू छ। 5 साल, 3 साल, 4 साल, 5 साल यस्ता काम गरेका कम्पनीहरू तपाईँको बिचमा आउँछ, आफ्नो प्लानहरू देखाउँछ अनि हामी त्यसैमा जुड्छौँ र काम गर्न थाल्छौँ। फेरि केही सालपछि तुरुन्तै त्यो कोल्याप्स भइदिन्छ, बन्द भइदिन्छ, अथवा कहीँ यस्ता यस्ता स्क्यान्डल्सहरू कि स्किम्सहरू आइदिन्छ कि तपाईँ हाम्रो भविष्य उसको साथमा नै चौपट भइदिन्छ। तर त्यो बिचमा वेस्टिजलाई नै किन चुज गर्ने? किनकि लगातार 16 सालदेखि मार्केटमा यदि यो बनेर काम गरिरहेको छ, मतलब we can trust it. हेर्नु, कुनै पनि कम्पनीको 5 साल 6 साल भनेको एउटा उसको ट्रायल पिरियड्स हुन्छ। 5 साल त कुनै पनि कम्पनीले चलाखीपूर्वक लालच दिएर, केही लोभ दिएर अथवा आफ्नो घर खेत बेचेर, घर खेत धितोमा राखेर अथवा मार्केटमा आम मान्छेहरूलाई केही समयको लागि भ्रममा, गुमराहमा राखेर पनि 5-6 साल त कम्पनीहरूले काम गर्छन्। तर त्यसपछि किनकि उसको जति पनि एसेट्सहरू सकिन्छ त्यसपछि डुब्न सक्छ। त्यो कारणले अलिकति हामीले बुझेर गर्नुपर्ने हुन्छ। त्यो कारणले वेस्टिजले 16 साल पार गरिसक्यो त we can trust it. हामीले आँखा बन्द गरेर यसमा भरोसा गर्न सक्छौँ, किनकि यसले 16 सालको एउटा इतिहासमा यसले देखाइसक्यो कि यसमा केही दम छ। अनि अर्को कुरो, यसको जुन म्यानेजिङ डाइरेक्टर मिस्टर गौतम बाली, तपाईँले देख्नु भएको होला, कैयौँ कम्पनीहरूको ओनर्सको ब्याकग्राउन्ड हेर्ने भने कोही रियल इस्टेटबाट आएका हुन्छन्, कसैले फिल्म हल चलाइरहेका हुन्छन्, कसैले इन्टरटेनमेन्ट हब चलाइरहेका हुन्छन्, कसैले युनिभर्सिटी चलाइरहेका, अलग अलग काम गरेर अलग अलग ब्याकग्राउन्डबाट उनीहरू आएका हुन्छन्। यसको मतलब के छ भने पर्टिकुलर यही विषयमा एक्सपर्ट भएन। तर मिस्टर गौतम बालीको तपाईँले यदि 30-35 सालको यदि उसको क्यारियरलाई हेर्नुहुन्छ भने मिस्टर गौतम बालीले जागिर पनि खाए त डाइरेक्ट सेलिङमा नै, वर्ल्डको करिब करिब 6-7 टप कम्पनीहरूमा as a CEO, as a president, as a director, as a sales representative, as a top marketing manager, मतलब टप रूपमा यसरी वर्ल्डमा जागिर पनि खाए त डाइरेक्ट सेलिङभित्रै, अनि त्यसपछि बिजनेस पनि गरे त डाइरेक्ट सेलिङमा नै। 16 सालदेखि त वेस्टिजलाई नै लिड गरिरहेछन्। It means के छ भने एक्सपर्ट, पर्टिकुलर यसै फिल्डको एक्सपर्ट भएको कारणले नै सायद आज इन्डियाको कम्पनी भएर पनि आज वर्ल्ड लेभलमा लगातार 16 सालदेखि काम गरिरहेको छ। So we can trust him. अनि साथमा अन्य दुईवटा डाइरेक्टरहरू छन्, मिस्टर दीपक सुदजी, कन्वीरजी। यिनीहरू दुवैजनाको पनि तपाईँले क्यारियरलाई हेर्नुहुन्छ भने उनीहरूको पुरै क्यारियर डाइरेक्ट सेलिङभित्रै बितेको हामीले पाउँछौँ। सो डाइरेक्ट सेलिङमा के के समस्याहरू हुनसक्छ, हर परिस्थिति उनीहरूलाई थाहा छ। त्यो कारणले हामीले यो वेस्टिजमाथि विश्वास गर्न सक्छौँ। जहाँसम्म अवार्ड्स एन्ड सर्टिफिकेटको कुराहरू छ, यो मैले भन्नुभन्दा तपाईँले वेस्टिजको अथेन्टिक्स वेबसाइट अनि गुगल गरेर पनि हेर्न सक्नुहुन्छ। वर्ल्ड लेभलमा काम गर्नको लागि जति पनि सर्टिफिकेट्सहरू हो, चाहे आइएसओ हर प्रकारको 6-7 प्रकारको आइएसओ, इन्टरनेसनल स्ट्यान्डर्ड अर्गनाइजेसन 6-7 प्रकारको यसका सर्टिफिकेट्स हुन्छन्, त्यो पनि प्राप्त छ भने जिएमपी, युएसएफडिए, एचएडिएसए, हलाल, कैयौँ वर्ल्ड लेभलमा काम गर्नुको लागि जति पनि सर्टिफिकेटहरू छ त्यो वेस्टिजले प्राप्त गरिरहेको छ। अनि अर्को कुरो, वर्ल्ड ऱ्याङ्किङको कुरा हेर्ने भने हजारौँ कम्पनी मध्येमा अहिलेसम्म इन्डियाको कुनै पनि कम्पनी टप 100को अन्दर, टप 100 भित्र विश्व लेभलमा आएकै छैन। तर वेस्टिजले लगातार 2017-18मा यो वर्ल्डको 95 लमसम पोजिसनमा थियो भने 2019मा आएर यसले आफ्नो पोजिसनलाई ग्रो गरेर, आफ्नो पोजिसनलाई सुधारेर यो वर्ल्डमा टप 63 पोजिसनमा आयो। त्यसपछि फेरि आफ्नो ऱ्याङ्किङलाई बढाएर अहिले 2020को यो सुरुवात छ। सबै दुनियाँका नामी गिरामी जति पनि कम्पनीहरू छ, ठुल्ठुला ठुला ठुला कम्पनीहरू सबै अहिले लक पोजिसनमा छ, लकडाउनमा छन्।
यो बिचमा पनि तपाईँले आज तकमा इन्डियाको टप न्युज लगायत तपाईँले फेसबुक सोसियल उसमा पनि तपाईँले यावत देख्नुभयो होला। वेस्टिजको आफ्नो जुन मेन myvestige.com main साइटमा पनि यो अहिले देख्न सक्नुहुन्छ तपाईँले। अहिले वेस्टिज वर्ल्डमा टप 30 पोजिसनमा आएको छ। यो आफसे आफमै, जबकि हजारौँ कम्पनी, इन्डियाका हजारौँ कम्पनीहरू अहिलेसम्म टप 100मा पनि आएका छैनन् भने अहिले यो कम्पनी वर्ल्डमा टप 30मा आएको छ यति चाँडै। त्यो पनि मतलब यति कम समयमा यो ऱ्याङ्किङमा आउने, यसरी आफ्नो ग्रोथ बढाउने भनेको वर्ल्ड लेभलमा कुनै पनि अर्को कम्पनी तपाईँले देख्न सक्नुहुन्न। So you can trust it, वेस्टिजलाई भरोसा गर्न सक्नुहुन्छ। जति पनि नेपाली भाषीहरू हुनुहुन्छ इन्डियामा, वर्ल्डमा, दुबईमा, बङ्गलादेशमा, साउदी अरेबियामा, जहाँ जहाँ कम्पनीले काम गरिरहेछ, त्यहाँ काम गरिरहनु भएको छ। नेपालमा पनि रिटेलिङ लेभलमा काम गरिरहेको छ। तर म नेपाल सरकारलाई यो भिडियोको माध्यमबाट पनि रिक्वेस्ट गर्न चाहन्छु कि चाँडै नै एउटा यस्तो गाइडलाइन्स ल्याउनुहोस् ताकि राम्रा डाइरेक्ट सेलिङ कम्पनीहरू, राम्रा नेटवर्क कम्पनीहरूले देशमा काम गर्‍युन्। देशमा नेटवर्क कम्पनी, राम्रा नेटवर्क कम्पनीले काम गर्नुको मतलब देशलाई 100% हर एक कन्ज्युमरले रिभेन्यू दिने भयो, ट्याक्स दिने भयो। ट्याक्स सानातिना तपाईँले साबुन प्रयोग गर्नुहुन्छ, कस्मेटिक्स प्रयोग गर्नुहुन्छ, सामान्य मार्केटबाट लिँदाखेरिमा त्यहाँ मिलावटको सम्भावना हुन्छ, ट्याक्स सरकारलाई गइरहेको हुँदैन, कति ठुलो नोक्सान हुन्छ। जति पनि एक एक व्यक्ति बच्चादेखि बुढासम्म एफएमसिजी प्रोडक्ट्स प्रयोग गरेका हुन्छन्, त्योबाट ट्याक्स रिभेन्यू हुन्छ, ट्याक्स जेनेरेट हुन्छ। तर यदि डाइरेक्ट सेलिङलाई तपाईँले मान्यता दिनुभएको छैन भने 100% तपाईँले ट्याक्स पाउनुहुन्न। अमेरिका, जर्मनी, चीन, फ्रान्स, वर्ल्डका जति पनि टप टप, कोरिया, जति पनि ठुला ठुला यदि कम्पनीहरूले यो इन्डस्ट्रीलाई मान्यता दिएर जति पनि वर्ल्डका टप टप कम्पनीहरू अमेरिकाबाट सुरु भएर आएका छन्, क्यानाडाबाट आएका छन्, अस्ट्रेलियाबाट आएका छन्, चीनबाट आएका छन्, जापानबाट आएका छन्, यति वर्ल्डका विकसित देशहरूले यो मोडललाई विश्वास गरेका छ, भरोसा गरेका छ, यसलाई लिगलाइज गरेका छ, आफ्नो संविधानले मान्यता दिएको छ भने हामी जस्तो अविकसित, विकासतिर अलिकति अग्रसर भएको देशले त्यसलाई लिगलाइज नगर्नु, त्यसलाई मान्यता नदिनु, त्यसको बारेमा नसोच्नु भनेको आफसे आफमै एउटा बचपना हो। त्यो कारणले म नेपाल सरकारलाई पनि यही भिडियोको माध्यमबाट रिक्वेस्ट गर्छु, राम्रो नराम्रोलाई निहाल्नुहोस्, तपाईँले हेर्नुहोस्। अन्धाधुन्दा यसको नामबाट अन्धाधुन्दा काम गर्ने मान्छेहरूलाई मान्यता दिनु भन्न खोजेको होइन, कम्पनीलाई मान्यता दिनु भन्न खोजेको होइन, तर राइटली एउटा निश्चित गाइडलाइन्स ल्याएर यो जस्तो धरतीमा सबैभन्दा पुण्ययुक्त, सबैभन्दा एक नेक बिजनेसलाई मान्यता दिएर नेपालमा पनि यसको काम होस् भन्ने म चाहन्छु। अनि वेस्टिज जस्तो एक विश्वस्त कम्पनी आज जुन वर्ल्ड लेभलमा टप 30 पोजिसनमा आजको डेटमा छ, त्यसमा हामीले काम गर्न सक्छौँ। नेपालमा जुन स्थितिमा यो छ, त्यसमा तपाईँले काम गर्न सक्नुहुन्छ। Thank you very much, thank you. पुनः म तपाईँलाई रिक्वेस्ट गर्छु कि वेस्टिज विजय पथलाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। Thank you very much.